गुण सबैजनाले प्रेम भावले भन्नुहोस्, हर हर महादेव।
महादेव।
देहेस्थिमां सरुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममता विमुञ्च। नैमिषारण्य क्षेत्रका बीचमा शौनकादि 88,000 ऋषिश्वरहरूलाई सूत पौराणिकजीले यो भागवत भगवानको महत्व, भागवतको अत्यन्त अलौकिक लीला श्रवण गराउँदै हुनुहुन्छ। भागवतको महत्व के छ? भागवत सुन्नाले, भागवतका लीला माधुर्यतालाई कर्णपुटहरूद्वारा पान गर्नाले कस्ता कस्ता पाप गर्ने, कस्तो कर्म गर्ने पनि यो भागवतको प्रभावले, भागवतको पराक्रमद्वारा पार तरेका छन्। यो अत्यन्त मार्मिक कथा। अहिले नैमिषारण्य भूमिका बीचमा ती शौनकादि नाम गरेका 88,000 ऋषिश्वरहरूलाई सूत पौराणिकजीले श्रवण गराउँदै हुनुहुन्छ। अत्यन्तै मार्मिक कथा सुनाउँदै हुनुहुन्छ। तुङ्गभद्रा नदीको तटमा आत्मदेव नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो। त्यो आत्मदेव ब्राह्मणको पत्नी हुनुहुन्थ्यो धुन्धुली। समय बित्दै गयो, हामीले हिजो कथा त सुनिसकेका छौँ। धुन्धुकारी र गोकर्णजीको जन्म भएको छ। गाईबाट जन्मेको हुनाले नाम राखिदिनुहुन्छ गुरुहरूले गोकर्ण। कियत्कालेन तौ जातौ तरुणौ तनया बुभौ गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। गोकर्णजी सारा वेद वेदान्त सारा पढ्नुहुन्छ, सबै चिजमा जान्ने निपुण हुनुहुन्छ, तर धुन्धुकारी महाखल। धुन्धुकारी कस्तो हुन्छ? पटमूर्ख हुन्छ, नजानेको उसले नराम्रो काम भन्ने केही पनि छैन। चोरी लुटपाट सबै जानेको छ, घरमा सबै गाली गर्छ, हुँदा हुँदा अलि ठुलो हुन्छ, अब त वेश्याको सँग लाग्न थाल्छ। पित्रम वित्तम तुनासितम। गोकर्णजी त तीर्थाटन गर्नका लागि भनेर निस्केर हिँड्नुहुन्छ। घरमा हुनुहुन्छ पिता माताजी। अब गोकर्णजीका पिताजी आत्मदेव ब्राह्मण हुनुहुन्छ। हेर्नुहोस्, हिजो छोरा नभएर रुँदै रुँदै जानुभएको थियो, म मर्छु भनेर जानुभएको थियो। आज छोरा त छ, तर कुकर्मी छोरा छ। त्यो आफ्नै छोरालाई हेर्नुहुन्छ, यस्तो मूर्ख छोरा हुनुभन्दा त बरु नभएको भए नै राम्रो हुन्थ्यो। आज आत्मदेव ब्राह्मण म त मर्छु भनेर जान लाग्नु भएको, तर गोकर्णजीले थाहा पाउनुहुन्छ, राखेर सम्झाउनुहुन्छ, हे पिताश्री, देहेस्तिमां सरुधिरे भीमतिं त्यजत्वं। हे पिताश्री, यो शरीरमा नै सारा कुरालाई हजुरले के गर्नुभएको छ? शरीरसँग मात्रै लिनुभएको छ। यो शरीर भने त के छ? यो मांस रुधिरद्वारा निर्माण भएको यो शरीर केवल केवल यो शरीरसँग मात्रै लगाउनु भएको सारा नाता हो। हजुरले पिता भन्नुभएको छ, छोरा भन्नुभएको छ, श्रीमती भन्नुभएको छ, त सबै नाता केमा लगाउनु भएको छ? त्यो शरीरमा लगाउनु भएको छ। हे पिताश्री, जुन दिन यो शरीर नष्ट भएर जान्छ, सारा नाता गोता इष्टमित्र बन्धु बान्धव हजुरले भन्नुभएको सारा सकिएर जान्छ। हे पिताश्री, त्यो भएर एउटै मात्रै छ। हे पिताश्री, हजुरले यो संसारमा आत्मा तत्त्वलाई बुझ्नुपर्छ। हे पिताश्री, अत्यन्तै मार्मिक ज्ञान दिँदै हुनुहुन्छ। जाया सुता दिशु सदा ममता विमुञ्च। हे पिताश्री, श्रीमती छोरा छोरी भनेर पछि लाग्नु भएको छ, तर श्रीमती छोरा छोरी श्रीमान जे जे भने पनि इष्टमित्र भनेको कति जेलसम्म हो? यो शरीर रहन्जेलसम्म हो कि होइन? विचार गर्नुहोस्। यो शरीर जुन दिन सकियो, सारा इष्टमित्र बन्धु बान्धव हामीले लगाएका नाता जति सबै सकिए। अत्यन्तै मार्मिक तरिकाले सम्झाउन लाग्नु भएको छ। हेर्नुहोस्, आज गोकर्णजीले भन्दै हुनुहुन्छ, हे पिताश्री, अरू होइन, संसारमा एउटै कुरालाई मात्रै हजुरले अवलम्बन गर्नुहोस् कि संसारमा लौकिक धर्मलाई छाडिदिनुहोस्। जुन वेदले बताएको छ, जुन वेदले निर्माण गरेको छ, वेदले बताएको मार्गमा अगाडि लाग्नुहोस्।
धर्मं भजस्व सततं त्यज लोक धर्मान। लोकले के भन्ला होला, वल्लाघर पल्लाघरले के भन्लान्, त्यो छोडिदिनुहोस्। जुन शास्त्रले जुन कुरा बताएको छ, जुन मर्यादा बताएको छ, जुन शास्त्रले जुन बाटो देखाएको छ, त्यही बाटोमा हिँड्नुहोस्। त्योभन्दा अरू उत्तम मार्ग, त्योभन्दा अरू उत्तम भनेको केही पनि हुन सक्दैन। हे पिताश्री, कहिल्यै पनि कसैको पनि मन नदुखाउनुहोस्। बताउँदै हुनुहुन्छ संसारमा हेर्नुहोस्, वाणी हो सबैभन्दा पहिलो गहना भनेको के हो हाम्रो? वाणी भनेको बोली हो। सबैभन्दा मिठो बोल्न जान्नु भएको छ भनेदेखि कसैलाई पनि वाणीद्वारा दुःख दिनुभएको छ भने हेर्नुहोस्, घाउ भयो भने बरु 2-4 महिनामा 2-4 दिनमा त्यो निको हुन्छ, तर वाणीले भएको घाउ कहिल्यै पनि निको हुँदैन। त्यो भएर यदि कसैलाई नराम्रो बोल्नु भएको छ, कसैलाई गाली गर्नुभएको छ, अपशब्दहरू बोल्नु भएको छ भनेदेखि त्यसको दोष लाग्छ। त्यजलोक धर्मान, हे पिताश्री, सारा लौकिक धर्मलाई त्याग गर्नुहोस्। समाजले के भन्ला, छोरा छोरी नाता गोता इष्टमित्र बन्धु बान्धवले के भन्लान्, यो सारा कुरालाई त्यागिदिनुहोस्। र के गर्नुहोस्, जुन मार्ग भागवतले बताएको छ, जुन मार्ग शास्त्रले बताएको छ, शास्त्रले बताएको मार्गमा अगाडि बढिरहनुहोस्। अन्यस्य दोष गुण चिन्तनमा सुमुक्त्वा, अरूको दोष र गुणलाई दुईटैलाई छोडिदिनुहोस्। यदि गुणगान गाउनु पर्यो भने भगवानको गुणगान गाउनुहोस्। आज अत्यन्त मार्मिक तरिकाले गोकर्णजीले आफ्नै पिताजीलाई अत्यन्त अलौकिक उपदेश प्रदान गर्नुभयो। यसका साथमा अब विचार गर्नुहुन्छ आत्मदेव ब्राह्मणले, अरे मेरो पुत्र यति विद्वान भइसकेका रहेछन्, अब म पनि जान्छु, यो छोरो जस्तो भयो नि होस्। आज धुन्धुकारीलाई यसो हेर्नु भएको छ, यस्तो मूर्खको मुख हेर्नुभन्दा त म बरु वनमा जान्छु भन्ने निर्णय लिनुभयो र आफ्नै पुत्रलाई नमन गरेर आत्मदेव ब्राह्मण त्यहाँबाट सरासर वनतिर लाग्नुभयो। अब घरमा त आमा र छोरा मात्र हुनुहुन्छ है, धुन्धुली छिन्, छोरो धुन्धुकारी छ। हेर्नुहोस्, अब आमालाई धन सम्पत्ति मागेको आमाले धन सम्पत्ति दिन मान्नु भएन, आमालाई नै लगेर इनारमा लगेर हालिदियो। हे राजन, यसरी समय बित्दै गयो। तेन वेश्या कुसङ्गेन धुन्धुकारी गृहे तिष्ठत् पञ्च पन्य पथोवृत। पाँचवटी वेश्याहरूलाई लिएर आयो, घरमै लिएर आएर राख्न लाग्यो। समय बित्दै गयो, चोरी गर्थ्यो, लुटपाट गर्थ्यो, सबैलाई दुःख दिन्थ्यो। चोरी गरेर ल्याएको धन सम्पत्तिले त्यो वेश्याहरूलाई खुसी गराउँथ्यो। एक दिन राजाको दरबारमा गएर चोरेर लिएर आयो। ती पाँचैवटी वेश्याहरूले मिले, सल्लाह गरे, अब भोलि हामीलाई खोज्दै आउँछ, हामीलाई नै पनि पक्रेर लिएर जान्छन्, राजाले बाँकी राख्नेवाला छैनन्, बरु अब के गरौँ। सबै ती पाँचैवटी वेश्याहरू मिले, सल्लाह गरे। रात्रिको समय छ, धन सम्पत्ति अथाह उनीहरूका जीवनभरिलाई पुग्ने धन सम्पत्ति ल्याइदिएको छ चोरेर। अब विचार गरे, बरु यसलाई नै मारिदिउँ। हे राजन, रात्रिको समय छ, मदिरा पान गराएका छन्। त्यो धुन्धुकारीलाई अत्यन्त दुःख कष्टका साथमा आज ती पाँचवटी वेश्याहरूले मारिदिए। सच्चिदानन्द भगवानको यहाँ वर्णन गर्दै हुनुहुन्छ, यति कष्ट दिएर मारे, बलेको आगोको राफलाई ल्याएर मुखमा हालिदिएका छन्। ती पाँचवटी मिलेर मारे। त विचार गर्छन्, फेरि भोलि त खोज्दै आउँछ, हामीलाई पनि पक्रिन्छ, के गरौँ। त्यही घरको मजेरीमा खाल्डो खनेर ती पाँचैवटी मिलेर धुन्धुकारीलाई त्यहीँ गाडिदिए। घरबाट निस्केर आफ्नो आफ्नो बाटो लागे। राजन, समय बित्दै गयो। गोकर्णजी आफ्नो घरमा आइपुग्नु भएको थियो। जहाँ जहाँ जानुहुन्छ, जहाँ गए पनि धुन्धुकारीलाई जल दिने गर्नुहुन्थ्यो। तर घरमा आउनुभएको रात्रिको समय छ। कहिले सकृन्मे सकृत हस्ती सकृत महिषो भवत। कहिले हात्ती हुन्छ, कहिले घोडा हुन्छ, कहिले भैँसी हुन्छ। अत्यन्तै डरलाग्दो डरलाग्दो देख्न लाग्नु भएको छ। हातमा जल लिनुभयो, जल अभिमन्त्रित गरेर छापिदिनु भयो। वाद्य रूप धरो, वायुको रूप धारण गरेर आज धुन्धुकारीले भन्न लागेको छ, म धुन्धुकारी हुँ, स्वकीनैव दोषेन ब्रह्मत्वं नाशितं मया। मैले आफ्नो ब्रह्मत्व नाश गरेँ, मलाई अब मोक्ष दिलाउनुहोस्, बिन्ती गर्छ।
गोकर्णजीले विचार गर्नुहुन्छ, भगवान सूर्यको परम भक्त हुनुहुन्छ, सूर्यनारायण भगवानलाई उपासना गर्नुहुन्छ। भागवतान्न मुक्ति सप्ताहं वाचनं गुरु श्रीमद् भागवतान्न मुक्ति। श्रीमद् भागवत लगाउनुहोस्, यो प्रेतलाई मुक्ति दिलाउने भनेको एउटै मात्रै साधन छ, त्यो भनेको के हो? भागवत हो। भागवत भगवानको अब गोकर्णजीले भागवत गराउनुहुन्छ, त्यो धुन्धुकारी सात आँख्लावाला बाँसमा आएर बस्छ।
जय।
समय बित्दै जान्छ, 7 दिन परिपूर्ण हुन्छ, दिव्य रूप धारण गर्छ। स्वर्गबाट विमान आउँछ। गोकर्णजीले भन्नुहुन्छ, हे भगवान, कथा सुनेर मुक्ति हुने भए, मोक्ष पाउने भएदेखि त यति धेरैले कथा सुनेका थिए, तर एउटा मात्रै विमान किन लिएर आउनुभयो? त भगवानका दूतहरूले भन्छन्, किन? किनकि एउटाले मात्रै कथा सुनेको थियो। कथा त सबैले सुन्नुभयो, कसैले रमाइलो लागेर सुन्नुभयो, कसैले औपचारिकता पुरा गर्न सुन्नुभयो, आफ्नो आफ्नो एउटा एउटा बहानाले आएर सुन्नुभयो, तर मनन चाहिँ कसैले पनि गर्नु भएन। फेरि विचार गर्नुहुन्छ, फेरि श्रावणे मासी गोकर्ण, श्रावणको महिनामा फेरि सप्ताह शुभारम्भ गर्नुभयो। गाउँका सबैलाई यसै गरी बोलाउनु भयो, राख्नु भएको छ। सबैलाई अब चाहिँ सावधान भएर सुन्नुपर्छ, सबैलाई सावधान बनाएर सुनाउन थाल्नुभयो। 7 दिन परिपूर्ण भयो। जति श्रोताहरू थिए त्यति नै विमान आकाशबाट गडगडाहटका साथमा आउन लागेका छन्। सच्चिदानन्द भगवानको। अयोध्यावासिन पूर्वं यथा रामेण संगता, जसरी भगवान रामचन्द्रले सारा नगरवासीलाई साथमा लिएर भगवान पूर्ण ब्रह्म जानुभएको थियो महाराज, त्यसै गरी गोकर्णजी पनि सारा प्रजाहरूलाई लिएर वैकुण्ठ धाममा प्रस्थान गर्नुभयो। हेर्नुहोस्, त्यस्तो सधैँ जन्म जन्मान्तरमा कुनै दिन पनि सत्कर्म भन्ने त उसलाई थाहा नै छैन, वेश्याको सङ्गत गरेर हिँडेको त्यस्तो धुन्धुकारी जस्तो कुकर्मीलाई पनि भागवतले तार्न सक्नुहुन्छ भने भागवतको सामर्थ्य कति छ? आज अत्यन्त मार्मिक श्री पद्म पुराणको उत्तराखण्डमा वर्णन गर्नुभएको श्रीमद् भागवत महापुराणको महात्म्यलाई नैमिषारण्य भूमिका बीचमा शौनकादि ऋषिश्वरहरूलाई 5औं अध्यायमा गएर वर्णन विस्तार गर्नुभयो भनिसम्म कथा हामीले पनि सुनेका छौँ।